नमुछे नि दही माटीको आउन पाइन नमान्नु ननीको, बस्नु पिर नगरी। आउन पाइन यसपालि दसैँमा म पनि त रोको छु धरधरी। यही गीत छ। वर्ष दिनको चाडमा पनि रुन्छिनामा नआउने हो भनी पर्दैन के चिन, परदेशी मायाले सम्झेर आइदिनु भन्ने गीत जुन त्यो मैले लेखेँ। लेखिसकेपछि यस्ता गीतहरू चल्दैन भन्ने थियो, तर मैले बजारमा लिएर आइसकेपछि त्यो गीतले एकदमै मार्केट लियो। यो दसैँमा म घर आइन, सम्झनालाई पठाउन केही पाइन रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भन्दिनु, गाईबस्तुलाई ठोकेको किला है, माया लाउन माया लाउन मिल्ला कि नमिल्ला भन्ने एउटा त्यो गीत थियो। एउटा घर त मेरो बहिनी रेशम यहाँबाट टाढै छ, फेरि भेट हुनलाई गाह्रै छ भन्ने एउटा यो थियो। नहुने मखमली यो तिहारमा म आउन सकिनँ, नसम्झे झलझली, अब यही गीत थियो। नहुने मखमली यो तिहारमा म आउन सकिनँ, नसम्झे झलझली भन्ने यही गीतहरू थियो होइन। त्यो पनि त्यतिकै सदाबहार चल्यो।
नमस्कार, दर्पण दैनिकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एकजना चर्चित कलाकारसँग छौँ। विशेष गरी नेपालीहरूको महान पर्व बडा दशैं आउँदैछ र यस सन्दर्भमा बडा दशैंका गीतहरू भन्ने बित्तिकै एउटै नाम प्राय सम्झिने गरिन्छ, रेशम थापा। विगत लामो समयदेखि काठै लोकदोहोरी क्षेत्रमा सदाबहार हस्तीको रूपमा परिचित रेशम थापासँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँको साङ्गीतिक यात्रा र अहिले यो विश्वव्यापी कोरोना भाइरसको महामारीमा कसरी अगाडि बढिरहनु भएको छ यस विषयमा पनि कुराकानी गर्दैछौँ। यतिखेर हामी रेशम थापालाई दर्पण दैनिकमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
धन्यवाद सन्तोष भाइ तपाईँलाई पनि।
यो 4 महिनाभन्दा बढी लामो लकडाउन र झन्डै 1 महिना लामो निषेधाज्ञा पनि भयो। कसरी यो कलाकारहरूको दैनिकी चाहिँ कसरी बितिरहेको छ?
अब गाह्रो त गाह्रो छ कलाकारिता भन्नको साथ अब हामीहरूको जुन अब पेसाको हिसाबले भन्ने हो भनेदेखि त अब जुन अब यो जुन हाम्रो नेपालीहरूको महान चाड दसैँ तिहारमा अधिकांश कार्यक्रमहरू चाहिँ हाम्रो यसै बेला हुन्थ्यो। अब अहिले यो जुन कार्यक्रम नहुँदाखेरि चाहिँ अलिकति तनावै छ। अब तैपनि अब यो एउटा कोरोना भाइरसले गर्दाखेरि चाहिँ अब दूरी कायम गर्न पर्ने कति कुराहरू अब हामी मात्रै कलाकार मात्रै नभइकन एउटा विश्व नै एउटा सङ्कटमा परेको अवस्थामा हामीले के हो त भनेदेखि अब जे जस्तो परिस्थितिलाई नै लड्नुपर्छ भनेर हामीहरू जे जस्तो छ अब त्यसैमा रमाएर बसिराखेका छौँ। अब जुन अब दसैँ तिहारहरू पनि अब नेपालीको महान चाडहरू पनि अब घर भित्रिँदैछ, अब आउनै लागिसकेको छ। त्यसलाई पनि अब मध्यनजर गर्दै त्यही भए पनि अब के त भने अब वर्षैपछि आफ्नो दर्शक श्रोताहरूसँग जोडिरहेकोले अहिले पनि दसैँका गीतहरू अब एकदम कष्टदायक भए पनि उहाँहरूलाई दिउँ भनेर दसैँका गीतहरूमा चाहिँ अलिकति व्यस्त छु म।
दसैँ गीत भन्ने बित्तिकै रेशम थापाको एउटा नाम अग्रपङ्क्तिमा आइहाल्छ। त्यो रुमालै छ चिनो होस् या अरू पनि जुनसुकै सदाबहार एउटा सदाबहार हस्तीको रूपमा परिचय तपाईँले बनाउनु भएको छ। यसपालिको चाहिँ के छ तयारी दसैँको लागि?
यसपालि चाहिँ मेरो दसैँको अब पोहोर पनि यही आँसु पुसेर थालमै सुक्यो अक्षता मुछेर भन्ने गीत, अनि अलिकति अब कोरोनालाई पनि मैले लिएको छु। आउने छुट्टी बसिया थिएँ मागेर, आउन पाइन कोरोना लागेर, यही आँसु पुसेर आउँछु भन्थ्यौ आएन पोहोर पनि, थालमै सुक्यो अक्षता मुसेर, यस्तो खालको चाहिँ एउटा बोलको गीतहरू मैले तय गरेको छु। अब दसैँ तिहार आइसकेपछि अब दर्शक श्रोतामा चाहिँ एउटा के छ भने साँच्चै एउटा रेशम थापाले एउटा भावनात्मक गीत चाहिँ ल्याइदिनुहुन्छ भन्ने मेरो जे होस् उहाँहरूको मनमुटुमा बसेको छु। लाखौँ श्रोताहरूको त्यो चाहना छ, त्यो चाहनालाई चाहिँ मैले अब जे जस्तो अवस्थामा भए पनि पुरा गर्ने गरेको छु।
हजुर। त्यो पहिले रुमालै छ चिनुको आउँदाको माहौल र अहिलेको दसैँका गीतहरूमा तपाईँले जसरी ल्याइरहनु भएको छ त्यो रफ्तार तपाईँको घट्या छैन, त्यो बजारको अवस्थालाई कस्तो फरक पाउनु भएको छ अहिले?
अनि बजारको अवस्था त धेरै फरक हो। रफ्तारको कुरा गर्ने हो भनेदेखि त हाम्रो त्यो बेलादेखिको अहिलेसम्मको रेसियो त कुनै पनि घटेकै छैन।
छैन, एकदम।
अब 2-3 लाख चाहिँ अडियो मैले त्यति बेला बेच्थेँ भने अहिले पनि मेरो चाहिँ मिनिमम 8-10 लाख चाहिँ अब श्रोताहरूले हेर्ने गरेकै हुन्छ, होइन र? हेर्ने गरेकै हुन्छ। अब रफ्तारकै कुरा गर्ने हो भने त खासै कुरा त्यो होइन, त्यसको भन्दा अहिले झन् चाप बढी छ। तर अब आम्दानीको कुरा हेर्ने हो भने चाहिँ अब नेपाल जुन अहिलेसम्म चाहिँ तपाईँको एउटा गुगलमा सदस्य नबनिँदा हामीले जे कुरा पनि इन्डियाबाट गर्नुपर्दाको कुराहरू चाहिँ नेपालले हेरेको चाहिँ जुन हाम्रो युट्युबमा पैसा आउँदैन होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई घाटा जस्तो छ।
यो कोरोना महामारीले चाहिँ नि कलाकारहरूलाई त्यो स्टेज प्रोग्राम गर्ने त्यो अवसरबाट वञ्चित गरायो, त्यो कमाउने अवसर गुम्यो भन्यो। तर यो सिर्जना गर्ने समय चाहिँ प्रशस्त दियो त्यो लकडाउनमा घरभित्रै बस्दाखेरि। तपाईँले त्यो सिर्जनामा कसरी अगाडि बढ्नुभयो?
त्यो सिर्जना चाहिँ मैले धेरै गरेँ। जस्तो अब अहिले दसैँकै गीतहरू पनि लगभग मैले 3टा गीतहरू लेखेँ। 3टा गीतहरूमध्ये अब एउटा मैले गाएँ, दुईवटा चाहिँ जस्तो रामहरिले गाउनुभयो, अरू भाइहरूले गाउनुभयो।
हजुर
अनि त्यसै गरेर चाहिँ अर्को एउटा गीत लेखेँ एउटा विदेश सम्बन्धीको, त्यो पनि भाइहरूले अब गाउनुभयो। अब एउटा त्यसैबाट चाहिँ अर्को गीत जुन गङ्गाबु घटना जुन चाहिँ यो ऊ भइराखेको थियो, जुन अस्ति ऊ हाम्रो चाहिँ कृष्ण बोहरालाई चाहिँ कल्पनाले मार्यो भन्ने एउटा त्यो खालको गीतहरू पनि लेखेँ।
हजुर,
त्यसको पनि अब रफ्तारमा काम भइरहेको छ, अब छिटै हामी युट्युब मार्फत बजारमा आउँदैछ। तर सिर्जना गर्ने मौका चाहिँ धेरै पाइयो। तर अब के हो त भन्दाखेरि अब अति नै गाह्रो चाहिँ अति नै भयो। दूरी कायम गर्न पर्ने, बजारमा साग पनि किन्न नपाउने अवस्था, पैसा भएर पनि खान नपाउने अवस्था, र अब जसरी अलिकति फ्री भएर हिँड्न पर्ने हिँड्न नपाउने, अब त्यो चाहिँ भयो। तर त्यो भए पनि अब हामीहरू के भने एउटा बुझ्ने सोच्ने मान्छेलाई चाहिँ के हो त भने एउटा विश्व नै महामारीमा परेको बेलामा यो हामीलाई मात्रै होइन, यो सबैलाई हो भनेर चाहिँ अब हामीले एउटा चित्त बुझाउने खालको ऊहरू पनि गऱ्यौँ। र अब म के पनि भन्न चाहन्छु भनेदेखि हामीहरूले सबैले अब यसलाई चाहिँ दूरी कायम गर्दै गयौँ भनेदेखि रोगबाट कोही पनि नमरुन्, कसैलाई पनि नलागोस् भन्न पनि म चाहन्छु। एउटा यो महामारी हो, यसलाई हामीले अब एउटा सम्झिँदाखेरि यो कहाँबाट आयो, के गरी आयो, त्यतातिर हामी नजाउँ। त्यो हामीले एउटा मिडियाको कुरा सुन्ने होइन, हामीलाई चाहिँ अब के चाहिँ हामीले भन्नुपर्छ भने अब कसरी यो निर्मूल हुन्छ भन्ने कुरातिर चाहिँ सतर्कता एउटा अपनाउने हो।
सतर्कै हुनुपर्छ। तपाईँको साङ्गीतिक यात्राको सुरुवातीतिर अलिकति जान मन लाग्यो मलाई। अहिले रेशम थापा भनेर एउटा काठ क्षेत्रको एउटा ब्रान्ड नै बनिसकेको नाम हो। यस्तो एकजना हस्तीको कसरी साङ्गीतिक यात्रा सुरु भएको थियो, कहाँबाट, त्यो अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
होइन, त्यो साङ्गीतिक यात्रा त मेरो सुरु भएको त म सानो, अब मेरो भने मेरो बाबा पनि त्यत्तिकै गाउँमा रत्तेउली जात्रा मात्रा सबै गीतहरू गाउने, र त्यसपछि म सानैदेखि जेठो छोरो, जस्तो बुवा 16 वर्षको हुँदा त म जन्मिनै सकेका थिएँ। अब गाउँमा त्यति बेलाको अवस्थामा सानै उमेरमा बिहा गरिदिने, म जन्मिनै सकेका थिएँ। बाबाले भर्खर चाहिँ अब गीत गाएर चाहिँ मेरो बुवाले गीत गाएर चाहिँ हिँड्ने बेलामा त म जन्मिनै सकेका थिएँ। म एउटा छोरो जन्मिएपछि अब काहीँ जात्रा मात्रा रत्तेउली कुनै नारायणका पूजाहरूमा पुग्दा पनि मलाई काखी च्यापेर लिएर जानुहुन्थ्यो। अनि बाबाले गाएका गीतहरू त्यो काखमा सुत्यो, त्यही काखमा निदाउँथेँ म, उठ्दा पनि गीत गाएरै बसिरहनुहुन्थ्यो। अब त्यसले गर्दाखेरि अब मलाई पनि अब के भयो भन्दा उहाँकै चाहिँ एउटा प्रेरणा, उहाँले जसरी मलाई त्यसरी लिएर हिँड्नुभयो त्यसै गरेर मैले त्यो गीत गाउने क्रम चाहिँ मेरो त्यो सानो 8 वर्षको उमेरदेखि मेरो पनि सुरु भयो। अनि त्यसपछिबाट अब 2040 सालमा मैले रेडियो नेपालको लोकदोहोरी लोक चौतारी, यो चौतारी भन्ने ऊ आएपछि अनिखेरि मैले चाहिँ चौतारी खोज्दै आउने क्रममा म आइपुगेँ सिंहदरबार रेडियो नेपाल।
एक्लै आउनुभयो?
एक्लै आइपुगेँ, एक्लै होइन एक्लै आइपुगेँ म।
कसैले त्यो साथ लिएर आएर कि होइन?
एक्लै आएर अनिखेरि म त्यहाँबाट चाहिँ मेरो साङ्गीतिक यात्रा सुरु भयो र 2040 सालदेखिको अनि 42-43मा एल्बमै आयो। अनि त्यसपछि पहिलो मेरो चाहिँ कसकी छोरी, गाई बस्तुलाई ठोकेको किला है माया लाउन माया लाउन मिल्ला कि नमिल्ला भन्ने एउटा त्यो गीत थियो।
पहिलो एल्बम कुन थियो यहाँको?
एउटा घर त मेरो बहिनी रेशम यहाँबाट टाढै छ, फेरि भेट हुनलाई गाह्रै छ भन्ने एउटा यो थियो। अनि त्यसपछिबाट अर्को चारवटा गीत थियो। अनिखेरि यो कान्छाले बुनेको गलैँचा, अनिखेरि अनि छोरीको जीवन रुन्छ यो मन भन्ने यी चारवटा गीतहरू थिए। त्यो गीत चाहिँ हामीले गऱ्यौँ, तर एकदमै राम्रो प्रतिक्रिया आयो। त्यति बेला अडियोको जमाना थियो, अडियोको पनि भर्खरै आएको जमाना थियो त्यति बेला। त्यो बेलादेखि अनि मेरो साङ्गीतिक यात्रा सुरु भयो। सुरु भएर पनि फेरि मैले त्यसलाई चाहिँ 40-42मा भन्दाखेरि मैले लगभग त्यसलाई फेरि 12-13 वर्ष चाहिँ मैले फेरि साङ्गीतिक क्षेत्रलाई ब्याक राख्नुपर्ने अवस्था आयो। अब म एउटा गाउँबाट आएको एउटा गाउँले केटो, अनि अब नचिनेको अवस्था, अनि अब किन्न अब कमाउन पनि पर्यो, खानु पनि पर्यो।
सबैले नचिनिसके।
अनि त्यसले गर्दाखेरि अलिकति ब्याक पनि भएँ म। ब्याक भइसकेपछि फेरि अनि धेरै पछि 10-11 वर्ष पछाडि फेरि आएर अनिखेरि साइली खानीखोला बाँचेमा भेटौँलादेखि फेरि मैले साङ्गीतिक यात्रा जोडेँ।
दोहोरी चाहिँ त्यो पहिलो थियो कि
दोहोरी नै हो त्यो, पहिलाको पनि मेरो दोहोरी नै हो, पहिलाको पनि दोहोरी नै हो।
पहिलाको नि?
त्यसमा चाहिँ जस्तो लक्ष्मी बस्नेत, अनि हाम्रो थुप्रै दुर्गा खड्का भन्ने उहाँ त अहिले बित्नुभयो, उहाँ हुनुहुन्न, उहाँले गाउनुभएको थियो, लक्ष्मी बस्नेतले गाउनुभएको थियो, अनि धेरैले गाउनुभएको थियो, गाउनुभएको थियो, चारजना गायिकाहरूले गाउनुभएको थियो। त्योसँगै घमेश दुलाल र मैले गाएको थिएँ। अनि त्यसपछिबाट
मैले एउटा सुनेको कुरो चाहिँ अघि तपाईँले त्यो कसकी छोरीको कुरा गर्नुभयो, त्यसमा घमेश दुलालले नि मेरो भन्नुभएको थियो, त्यो तपाईँको संयुक्त हो कि?
होइन, त्यो संयुक्त हो हाम्रो।
ए
हामी चाहिँ कस्तो भन्दाखेरि घमेश दुलाल र म खासै अब संयुक्त भन्दा हामीले त्यति बेलै संयुक्तै गरौँ भनेर हो। खास अब लगानी चाहिँ त्यसमा मैले नै गरेको थिएँ। अनि घमेश दुलाल मैले भएर गएको थिएँ। चारजना गायिकाहरू हुनुहुन्थ्यो, चारवटा गीत थियो। त्यो चारवटा गीत चाहिँ हामीले सबै पालो पालो गरेर गाएको थियौँ। तर मैले चाहिँ त्यो चारवटै गीत गाएको थिएँ।
हजुर।
त्यति बेला पनि एकदमै अब चलेको एल्बम हो त्यो। र त्यसपछिबाट अब म जोडिएँ, खानीखोलाबाट जोडिएँ। खानीखोलाबाट जोडिएपछि अब लगातार चाहिँ मेरो अब खानीखोला आयो, लडाइँको बेला थियो, त्यो पनि एकदमै सुपरहिटै भयो। अनि त्यसपछि अब त्यति बेला त दुई दुईवटा गीत आउँथ्यो, डाँडैमा झुड्क्यो जुन, नपठाउँछौ चिठी र खबर, नगर्छौ टेलिफोन भन्ने। त्यसपछि रुमालै छ चिनो, यस साइडमा थियो भने बी साइडमा पनौती खपासी निष्ठुरीले छोडेर गई भए रोइरहँ म कहाँ बसी। त्यो लगातार चाहिँ मैले अनि कुशल मङ्गल छरे भनिदिनु, अब नौने मखमली लगायत लगातार बजारमा एल्बमहरू पठाएँ।
जस तपाईँको त्यो दसैँ सम्बन्धी गीतहरूमा चाहिँ नि रुमालै छ चिनो नै पहिला थियो,
पहिला त्यति बेर चाहिँ फेरि जमाना के थियो भन्दाखेरि
त्योभन्दा अगाडि के थियो? दसैँका गीतहरू अरू कलाकारहरूले ल्याउनु भएको थियो कि त्यो ट्रेन्ड तपाईँले सुरु गर्नुभयो कि के थियो?
त्यो यस्तो थियो, एउटा चाहिँ जस्तो हाम्रो दाई आँखा नदेख्ने कृष्ण भक्त दाईले राईले चाहिँ लेख्नु भएको गीत नमुछे आमा दहीमा टिका नराखे जमारा, त्यो गीत थियो, तर दोहोरी होइन त्यो।
कृष्णभक्त राई दहीमा टिका हो। हजुर, दोहोरी होइन,
अनि त्यस्तै गरेर बुद्धिकृष्ण दाई अहिले हाम्रो आदरणीय दाई बित्नुभयो, उहाँ हुनुहुन्न, उहाँले पनि पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर भन्ने गीत, अति गीतहरू थियो, पीडादायी गीत।
त्यो पीडादायी गीत थियो, तर त्यो दसैँसँग समेत नमन।
त्यही नमुछे आमा दहीमा टिका भन्ने त्यो चाहिँ दसैँकै बेलामा निस्केको गीत थियो, पीडादायी गीत थियो।
हो
तर अनिखेरि मैले त्यो चाहिँ के त भन्दाखेरि मैले लेखेका गीतहरू चाहिँ प्रायः जस्तो स्टुडियोमा पनि त्यस्तो गीत नगरेको भएर यो गीत चल्दैन भन्ने मान्छेहरू चाहिँ स्टुडियोमा पनि धेरै थियो।
हो
जस्तो खानी खोलाको गीत मैले लेख्दाखेरि त्यति बेर के थियो भन्दाखेरि खालि अर्काको छोरीलाई यो राम्री, तिमी असाध्यै राम्री छौ, मलाई मन पर्यो, तिम्रो चाहिँ सबै कुरा राम्रो, आँखा राम्रो, ओठ राम्रो, होइन, यो सबै कुरा राम्रो भनेर भन्ने खालका गीतहरूको मार्केट थियो। अब मैले चाहिँ जस्तो अब साइडी लेखेँ चिठी आरामै भनी खाडी युद्ध लडाइँमा छु भनी, भनेर मैले त्यो गाउँदाखेरि चाहिँ के भने यस्तो गीतहरू चल्दैन, अब यो चाहिँ राम्रो खालका गीतहरू सुन्ने जमाना हो भनेर भन्थ्यो। अब मेरो दुई तिनवटा कम्पनीले त्यो गीत निकाल्न पनि मानेन, चल्दैन भनेर। तर आखिर एसएस हिसरियाबाट मैले निकालिसकेपछि त्यही गीतले पछि मार्केट लियो।
हो,
अब रुमालै छ चिनो गाउँघरको मायालाई, यो दसैँमा म घर आइन, सम्झनालाई पठाउन केही पाइन।
त्यो गीत अहिले समय सान्दर्भिक पनि अवस्थामा त्यो गीत गाएरै सुनाइदिनुहोस् न।
जस्तै यो दसैँमा म घर आइन, सम्झनालाई पठाउन केही पाइन, रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भन्दिनु। छोरी मान्छेको चाहिँ सीता थापा र जस्तो हाम्रो गीता देवीले गाउनुभएको थियो। वर्ष दिनको चाडमा पनि रुन्छिनामा नआउने हो भनी पर्दैन के चिनो, परदेशी मायाले सम्झेर आइदिनु भन्ने गीत जुन त्यो मैले लेखेँ। लेखिसकेपछि यस्ता गीतहरू चल्दैन भन्ने थियो, तर मैले बजारमा लिएर आइसकेपछि त्यो गीतले एकदमै मार्केट लियो। अनि के हो त भनेदेखि श्रोता दर्शकले के खोजेको हुन्छ भने नयाँ नयाँ फरक हुन्छ।
फरक
अब लोक दोहोरी लोकगीत सङ्गीत भनेको चाहिँ कस्तो हो भन्दाखेरि सधैँभरि अर्कालाई खिसी गरेर गाउने मात्रै होइन, त्यसमा भावना पनि हुन्छ, त्यसमा पीडा पनि हुन्छ, त्यसमा यथार्थ हुन्छ। त्यो रुमालै छ चिनो किन चल्यो त भन्दाखेरि त्यसमा यथार्थ थियो होइन। एउटा आमा र छोराको, दिदी र बहिनीको, भाइको एकदमै यथार्थ थियो। अनि त्यसपछि गएर खानीखोला किन चल्यो भन्दा त्यसमा देशमा चाहिँ ठुलो द्वन्द्व भइरहेको अवस्था थियो।
द्वन्द्वकालकै अवस्था थियो त्यो बेला, कति 60 सालतिर कति
होइन, अब त्यो होइन, त्यो 51 52 53 56मा होइन जनयुद्धको बेला थियो।
56तिर, त्यो जनयुद्धकै बेला थियो।
त्यसले गर्दाखेरि त्यो गीत चल्यो। त्यसै गरेर चाहिँ आएर चाहिँ मैले पछाडि आएर चाहिँ रुमालै छ चिनो निस्किएपछि अनिखेरि अब मैले एउटा तिहारको गीत पनि मैले गाउनुपर्छ भनेर नहुने मखमली यो तिहारमा म आउन सकिनँ, नसम्झे झलझली, अब यही गीत थियो। नहुने मखमली यो तिहारमा म आउन सकिनँ, नसम्झे झलझली भन्ने यही गीतहरू थियो होइन। त्यो पनि त्यतिकै सदाबहार चल्यो। त्यसपछिबाट मैले गाउँघरको साथी र सङ्गीलाई कुशल मङ्गल छरे भनिदिनु।
कस्तो थियो त्यो पनि एक लाइन।
आउन पाइन फर्केर घर, मनमै रहे खुसी र बामाले पिर्चैन लिनु, गाउँघरका साथी र सङ्गीलाई कुशल मङ्गल छरे भनिदिनु। यिनीहरू लगातार मैले त्यो गीतहरू लिएर आएँ। जस्तै पराई घर कस्तो करम रुँदै रुँदै पठाए, पराई घरमा आमा नबस पर्खेर। अब तपाईँको यो नयाँ सालैको शुभकामना, अधिकांश गीतहरू चाहिँ अब अहिलेसम्म श्रोताले मन नपराएको गीत चाहिँ मेरो कुनै पनि छैन।
प्राय गीतहरूमा रेशम थापाको रुवाउने गीतहरू, त्यो रुवाउनकै लागि रेशम थापाले गीत निकालेको भन्ने पनि छ नि।
रुवाउनको लागि चाहिँ होइन, मैले गीत निकालेको चाहिँ यथार्थ जानेर यथार्थ हुन्छ।
हजुर, जस्तो कि त्यो तपाईँले पराई घरको कुरो निकाल्दाखेरि त्यसमा प्रयोग भएका शब्दहरू एकदमै त्यो हृदय विदारक, जब कि त्यो कुनै बिहेहरूमा पनि बज्यो भने त्यो नरुने मान्छे नै रुने खालको हुन्छ।
अनि त्यो यथार्थमा चाहिँ शब्दहरू त्यसमा होइन, त्यो चाहिँ गीत अब यस्तो छ कि जति बेर जो रुँदिनँ भन्छ, जब छोरीलाई जब अनुमाउने बेलामा त्यो गीत बजाइदियो भनेदेखि नरुने मान्छेहरू कुनै हुँदै हुँदैन। त्यो क्यासेट चाहिँ बन्द गरिदिनु, त्यो बजाउँदै नबजाउनु भनेर भन्छन्। त्यो त्यस्तो खालको चाहिँ अब के हो त भन्दाखेरि त्यो जुन बेलालाई हो त्यसलाई चाहिँ एउटा भावनालाई समेट्न सक्यो भने त्यो सदाबहार हुन्छ।
त्यो रुवाउने भन्दा त्यो हँसाउने ठट्यौली गीत चाहिँ यहाँले गाउनु भएन।
गाएको छु ठट्टौली गीतहरू पनि, जस्तो आँखै राम्रो छ तिम्रो ओठै राम्रो छ, त्यस्तो केटी भेटाउने भाग्यमै छैन हाम्रो त, कुर्ता सुरुवाल हिल रातो कपाल पार्नेले चोरी मेरो दिल होइन। अब जस्तो डाँडा घरे ठुली पनि तरुनी पो भएछ, गैरी गाउँकी भुन्टी पनि हिजै पहिला गएछ, जागिर यता फुर्सदै थिएन, मन त थियो लभ गर्नै भ्याइएन भन्दाखेरि नगाएको होइन। सबै खालको गीतहरू के त भन्दाखेरि कति यो चाहिँ अब आर्मी प्रहरीलाई चाहिने कुराहरू थियो, यो पनि मैले गाउनुपर्छ भनेर यो पनि गाएको छु। सबै खालको गीतहरू रुवाउने भन्दा पनि मान्छेलाई सधैँभरि रुवाइरह्यो भने पनि के हुन्छ त भन्ने दिक्क हुन्छ होइन। कहिलेकाहीँ हँसाउन पनि पर्छ, कहिलेकाहीँ रुवाउन पनि पर्छ, कहिले अब लगेर चाहिँ माया प्रेममा लगेर, जस्तो माया प्रेमकै कुरा गर्दा मेरै भन्थ्यो अर्कालाई सुहायो तिमी बिना, त्यही हातले खुवाउँथ्यौ नि खाना, छोडे पनि आइरहन्छ सम्झना, मेरै भन्थ्यौ अर्कैलाई सुहायो, तिमी बिना बाँच्दिन भन्नेले किन मलाई जीवनभर रुवायो। यिनै गीतहरू भए होइन। जस्तो मैले अर्को गीत गाएको थिएँ, जस्तो आर्यघाटमा आऊ सानो एक फेर अन्तिमचोटि मेरो मुख हेर्नलाई। अब थुप्रै गीतहरू के हो त भन्दा सेन्टिमेन्टल प्लस हाँस्ने गीतहरू पनि, कसैलाई नचाउने गीतहरू पनि। तर त्योभन्दा म चाहिँ रुचाउन चाहिँ फेरि अब कोही साथीहरू अब मेरो श्रोताहरू आइपुगेर के भन्नुहुन्छ भन्दाखेरि मलाई चाहिँ तपाईँकै स्वरमा अलिकति हाँस्ने गीत चाहियो भन्दा त्यो पनि लेख्छु। सिर्जना गर्ने मान्छेले एउटा मात्रै होइन, सबै कुरा सिर्जना गर्नुपर्छ, सिर्जना गर्नुपर्छ। हामी सिर्जना गर्ने मान्छे हौँ र अब हुँदैन त्यसको कुनै पनि यो यतिसम्म गर्ने, त्यसको चाहिँ हामी यहाँबाट यति जान हुन्छ यति जान हुँदैन भन्ने कुराहरू हुँदैन।
त्यसको दायरा हुँदैन, सिर्जना हुँदैन।
सिर्जना भन्ने सबै खालको सिर्जनाहरू हामीले गर्नुपर्छ, दर्शक श्रोतामाझ लानुपर्छ। उहाँहरूले मलाई फेरि एउटा कुरा के पनि लाग्छ भनेदेखि हामीलाई जसरी अब रेशम थापा बनाउने नै दर्शक श्रोतै हो, उहाँहरूले मन पराइदिनु भएर पो म भएँ त होइन। मेरो गीतै उहाँहरूलाई मन पर्दैन थियो भनेदेखि त रेशम थापा साँच्चै चिनिँदैन थियो होला। उहाँहरूले चाहिँ के त भन्दाखेरि मन पराइदिनु भएको छ अधिकांश गीतहरू। अब अहिले मेरो दसैँको गीत अब अर्को गीत आउँदैछ, कति बेर आउँछ आउँछ भनिरहनु भएको छ, भोलिबाट गीत म युट्युबमा हाल्छु भनिरहेको छ। अब तपाईँको 5000 6000 मेरा चाहिँ साथीहरू फेसबुकमा रहनुभएका साथीहरूले नि छिटो चाहियो, भोलि कति बजे अपलोड हुन्छ गीत भनेर सोधिरहनु भएको छ। भन्दा अब फेसबुकसँग जोडिएका साथीहरू त त्यो होला, सामाजिक सञ्जालमा नजोडिएका गाउँका कुना कन्दरामा लुकेर बस्नुभएका मेरा श्रोता, ओरिजिनल श्रोता त उहाँहरूलाई पनि कौतूहलता होला। त्यसले गर्दाखेरि हामीले राम्रो सिर्जना गर्नुपर्छ, दिनुपर्छ। कलाकार भनेको जहिले पनि
अहिलेको गीत चाहिँ कस्तो छ त्यो
अहिलेको चाहिँ अब अहिले आउने मेरो यो दसैँको 2077को जुन शुभकामनासहित मेरो दर्शक श्रोतामा पठाउने गीत चाहिँ मेरो यस्तो छ। नमुछे नि दही माटीको आउन पाइन नमान्नु ननीको, बस्नु पिर नगरी, आउन पाइन यसपालि दसैँमा म पनि त रोको छु धरधरी। यही गीत छ।
स्वर कस्तो छ यो लय शब्द
यसमा चाहिँ लय शब्द लय मेरै नै हो, शब्द प्रकाशपुरीको रहेको छ र अब स्वर चाहिँ यसमा अहिले अब मेरो म पनि छु, अनि त्यसपछि दीपक ढकाल अनिखेरि गायिका बहिनी चाहिँ लिड गर्नुभएको छ हाम्रो प्रमिला के अरे हेटौँडाको के प्रमिल के अरे के अरियाल, प्रतिमा अरियालले गाउनुभएको छ।
प्रतिमा?
र यो मेरो आफ्नै चाहिँ जुन मेरो आफ्नै च्यानलबाट आउने हो, आफ्नै स्टुडियोमा भएको गीत हो यो। अनि त्यसले गर्दाखेरि अहिलेको चाहिँ मेरो यो गीतहरू छ र अब यो जाँदैछ। त्यसै गरेर अब भनौँ लकडाउनलाई पनि अलिकति उ गरिराखिया छ।
अब यो हामी छोटो समयमा छौँ, अन्तिममा छौँ। तपाईँले रुमालै छ चिनो भन्ने फिल्म पनि बनाउनु भयो, ठुलो पर्दाको फिल्म, त्यसको व्यापार कस्तो रह्यो?
रुमालै छ चिनो भन्ने मैले फिल्म पनि बनाएँ ठुलो पर्दाको, तर त्यसको व्यापार जे होस् राम्रै रह्यो, बजारमा राम्रै प्रतिक्रिया पाइयो। त्यसपछि पनि अब अहिले युट्युबमा पनि अब भर्खर भर्खरै हालेको हो यो लकडाउनमा, अब 5-6 लाख मान्छेले हेर्नु भएको छ र लगभग 2-3 हप्ता 4 हप्ता त मेरो उसमा पनि यो
ट्रेन्डिङमा गयो।
ट्रेन्डिङमा पनि पऱ्यो होइन, राम्रै भएको छ त्यसले पनि। र अब मेरो साङ्गीतिक क्षेत्र मात्रै नभइकन अब म कस्तो भन्दा अब फिल्मी क्षेत्रलाई पनि अलिकति उ गर्ने, समेट्ने र अर्को पनि एउटा नयाँ अर्को फिल्मको नाम चाहिँ मैले खासै अहिले उ गरेको छैन। अर्को फिल्मको आउने तयारी, सुटिङ हुने तयारीमा चाहिँ हामी छौँ।
अर्को पनि आउने तयारी छ। ए
अहिले देशमा यो कोभिड-19 नआएको भएदेखि हामी लगभग यो दसैँमा हामी चाहिँ अर्को फिल्म पनि हलमा हामी रिलिज गर्थ्यौँ। र त्यही हो साङ्गीतिक क्षेत्र अब छोडेर टाढा जान सकिएन। साङ्गीतिक क्षेत्र
कलाकारिता क्षेत्रभित्रै रहेर
त्यसमै रुमल्ली राखेका छौँ। अब
र यो जुन ब्रान्ड बन्यो साङ्गीतिक क्षेत्रबाट, त्यो अहिलेको प्रतिक्रिया कस्तो छ यो फिल्म क्षेत्रमा चाहिँ?
फिल्मी क्षेत्रमा त म त बिल्कुल बिल्कुल नयाँ हो, तर एउटा कुरो चाहिँ एउटा खुसीको अनुभव चाहिँ मैले त्यो अनुभव गर्नु थियो।
आम दर्शक श्रोताको प्रतिक्रिया, अनुभव कस्तो रह्यो भन्ने
अब यो हाम्रो गीत गर्नुभन्दा चाहिँ अब तपाईँको फिल्म गर्नु भनेको धेरै नै दुःख छ, त्यसमा धेरै कामहरू भास छ। जस्तो तपाईँको जुन एउटा लेखनकै कुराहरू पनि मा पनि अब त्यो धेरै डुबेर लेख्न पर्ने र अब कहिले चाहिँ गुन्डा बन्नुपर्छ होइन, अब कहिले चाहिँ एकदम भावुक बनेर लेख्नुपर्छ, अब कहिले हिरो बनेर लेख्नुपर्छ होइन, त्यो सबै कुरामा डुब्न सक्ने क्षमता चाहिन्छ त्यो लेख्न पनि। र त्यसले गर्दाखेरि अब त्यसलाई पनि अब अँगालेको छु। र अब साङ्गीतिक क्षेत्रबाट टाढा जान त सकिएन। अब यसैमा जन्मियो, अब यसैमा मरिन्छ जस्तो लाग्छ। अब अर्को पेसा गर्ने खासै अब ऊहरू पनि अब छैन, अब के पनि थाहा छैन होइन, जे छ यसैमा छ। एउटा दुःखको कुरो एउटा मात्रै छ राज्यसँगको हो, कलाकारलाई कुनै राज्यले हेर्न पर्ने अवस्था थिएन। हाम्रो एउटा गुगलमा नेपाल सदस्य भएको भए आज हिजो हामी रुमालै छ चिनो मेरो पालामा अडियो मात्रै एक महिनामा मैले 25 लाख कमाएको थिएँ होइन, त्योबाट चाहिँ लगभग मैले 35-40 लाख रुपियाँ कमाएँ त्यति बेरैको अवस्थामा भने। अहिले त्यसको भन्दा त झन् बढी चाहिँ हाम्रो गीतहरू चाहिँ देश विदेशमा पनि छाइरहेको अवस्था छ। यति हाम्रो चाहिँ गुगलमा नेपाल सदस्य बनिएको भए अहिले त्यो होइन, कलाकारहरू एउटा हेलिकप्टर चढेर हिँड्थे, एउटा सामान्य कलाकार पनि चाहिँ एउटा पजेरो चढेर हिँड्थे, हाइलक्स गाडी चढेर हिँड्थे होइन। तर किन भन्दाखेरि हामीसँग क्षमता भए अनुसारको राज्यले एउटा हामीलाई चाहिँ के त भन्दाखेरि एउटा फिल दिन नसक्दाखेरिको दुःख चाहिँ यति मात्रै छ।
राज्यलाई के छ यहाँहरूको माग?
माग त हामीले लैराखेका छौँ। अब त्यति बेर गुगलमा फ्री सदस्य बन भन्दा राज्यले वास्ता गरेन होइन। अब अहिले त अब नेपालको आधा बजेट चाहिँ त्यहाँ हामीले त्यहाँ फाइन तिर्नुपर्छ, त्यहाँ डिपोजिट गर्नुपर्छ होइन। त्यो डिपोजिट गर्न राज्यले त्यो गर्ला जस्तो मलाई लाग्दैन। तर हामीले अब बार बार राष्ट्रिय सङ्गीतकर्मी सङ्घले चाहिँ अब बार बार चाहिँ म पनि त्यसको पूर्व अध्यक्ष हो, हामीले बार बार चाहिँ उहाँहरूलाई अब ज्ञापन पत्र दिने र झकझकाउने काम भइराखेको छ, तर खासै अब हेरेको अवस्था छैन।
अब अन्तिममा चाहिँ राज्यलाई अथवा सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण म दर्शक श्रोतालाई चाहिँ म के भन्छु भने म हार्दिक यो जुन अहिले जुन भित्रिँदै गरेको यो विजयदशमी तथा शुभ दीपावलीको म हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु अनि सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु। देशमा यस्तो भए पनि जहाँ जसरी रहेर पनि राम्रोसँग यो दसैँ तिहार मनाउँ र आफ्नो परिवारहरूलाई खुसी राखौँ र धेरै हामीसँग हाइफाई गर्ने बेला पनि छैन। र अनिखेरि अर्को कुरो अब तपाईँ सन्तोष भाइ लगायत तपाईँहरूले अब मलाई धेरै पछि यसरी जुन आएर यस्तो लकडाउनको बेलामा पनि आएर दूरी कायम गर्दै तपाईँहरूले एउटा मेरो यो दुईटा शब्द राखिदिने एउटा मनको भावलाई श्रोतासँग दर्शकसँग पुर्याउने काम गर्नुभएकोमा तपाईँहरूमा प्रति पनि म एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
अब अन्तिममा एउटा गीत गाएर यहाँकै।
अन्तिममा चाहिँ म एउटा त्यस्तै गीत गाउँछु। हे जुन जस्तो उज्यालो मोडा त्यस्तै राम्रो कान्छीको हात गोडा, आँखै राम्रो छ, आँखै राम्रो छ, तिम्रो ओठै राम्रो छ, त्यस्तो केटी भेटाउने भाग्यमै छैन हाम्रो त। यिनै गीतहरू गाउँदै म दर्शक श्रोतासँग बिदा हुन चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु दर्पण दैनिकको तर्फबाट।
हस् त।